दामी दामी दामी। आज शनिबारको दिन हाम्रो यो ग्रुप आज सन्धिखर्कका विभिन्न पर्यटक स्थलहरूमा हाम्रो यात्रा हुनेछ। आम्बो सुकुटी आयो, सुकुटी हो। हाम्रो यात्रा जारी छ। यो यात्राको क्रममा हामी अहिले सन्धिखर्क ठ्याक्कै आइपुगेका छौँ। ठ्याक्कै यो शान्ति बाटिका पिस पार्क अगाडि हामी छौँ। अब एकछिन हामी यहाँनिर एकछिन घुमेर फेरि हाम्रो यात्रा अगाडि बढ्नेछ। शान्ति बाटिका भित्रको यो मनोरम दृश्य हामीले यहाँनिर अवलोकन गर्दैछौँ। साथीहरू अगाडि छन्, म यहाँनिर छु पछि पछि साथीहरूको। उमेरले हेर्दा बुढो भइसके तर मनमा यिनीहरू केटाकेटी नै छन्। शान्ति बाटिकाभित्र ब्रोहरूलाई हानिरहेका छन्। जिम ओपन जिममा छन् साथीहरू, ओपन जिममा यहाँनिर व्यस्त छन्, रमाइलो गरिरहेका छन्। ल कहाँ जाने हो? मलाई बुटो पुर्याउने गुरु। ओए छोरीको बाबुनको ख्याल गरेर चला न।
धेरै कटिङ हुँदो रहेछ।
ल ल ल ल राम्रोसँग ल केटा, कहाँ पुग्ने होस्? ए गाडी बुटोल पुग्ने हो। दामी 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 खर्क बजार हो यो। फाइनल्ली गाइस हामी रक गार्डनमा पुगेका छौँ। दामी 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 दामी। फाइनली गाइस हामी रक गार्डनमा पुगेका छौँ। हामीसँग जोडिएका छन् अमृत ज्ञवाली, उनी हाम्रो आजको यो यात्राको टुर गाइड हुने नि। पिकनिकको लागि भनेर स्टल पनि रहेको छ यहाँनिर। कहिलेबाट बाख्रा पालन गर्न सुरु गर्यौ तिमीले?
धेरै भयो, उताका जागिरले पुगेन।
पुगेन?
अब बाख्रा पालन गर्नु पर्यो।
कतिजना कामदार?
ओहो।
एक दुई तिन चार क्यामेराम्यान।
आम्बो, यिनको साइड बिजनेस यहाँनिर बाख्रा फ्याक्ट्री पनि रहेछ यिनको। रक गार्डन घुम्नको लागि हामी आएका छौँ साथीहरू। रक गार्डनमा हाम्रो रक ब्यान्ड यहाँनिर पोज दिइरहेको छन्। दामी दामी दामी। रक गार्डनमा छौँ हामी यहाँनिर। This is the initial point, सुरुको पोइन्ट हो यो। हामी डाँडा माथि पुग्दैछौँ। ढुङ्गाको विभिन्न आकृति हामीले यहाँनिर देख्न सकिन्छ। फरक फरक आकृतिले यो गार्डनलाई अझ सुन्दर बनाएको छ। धौलागिरी, धौलागिरी।
धौलागिरी त यो खोप्रो होइन र?
होइन।
दाइले फेरि टक्कै चिन्छन् कि अरू नचिने नि धौलागिरी।
रक गार्डनबाट हामीले साह्रै राम्रो हिमालको भ्यू यहाँनिर हामीले देख्न सकिन्छ साथीहरू।
अनि त्यही हिउँले चाहिँ यो ढुङ्गा चाहिँ यस्तो यो छिद्रो गराएको नि, यो त्यसैको कारणले हो भन्छन् है यहाँको मान्छेले। पहिला पहिला अलि अगाडि चाहिँ 10 मतलब 40-50 वर्ष अगाडि चाहिँ एकदम मजाको हिउँ पर्थ्यो रे क्या यहाँ।
कोही भाइहरू उहाँ पुगिसकेका छन्। आम्बो, this is killing photo आयो यार, दामी दामी। यो ढुङ्गाको संरचनाहरू, यसको बनावटहरू अद्भुत छ, अद्भुत अद्भुत।
त्यहाँ ट्याक्क यस्तो किसिमले जस्तो देखिने अनौठो छ नि।
म यो रक गार्डनको टपमा बसेको छु, अहिले उभिएको छु। मेरो पछाडि नेपालको झन्डा फरफराइरहेको छ। यहाँबाट हिमाल श्रृङ्खला पनि हामीले मजाले देख्न सकिन्छ। यहाँबाट धेरै पर परका स्थानहरू हामीले देख्न सकिन्छ। रक गार्डनभित्र यो रकको बिच बाटोबाट मसिनो बाटो, एकदम पातलो बाटो गइरहेको छ।
म्याग्दी। होइन र।
यी ढुङ्गाहरूमा हामीले रुद्राक्षमा रहेको आकृतिहरू, गुजुङ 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 आकृतिहरू हामीले यहाँ देख्न सक्छौँ। रुद्राक्षमा हामीले देखिने खालको आकृति यहाँनिर यी ढुङ्गाहरूमा हामीले यहाँनिर देख्न सकिन्छ।
सुदीप सरलाई धेरै धेरै धन्यवाद। आफू नआए पनि यस्तो माया।
सुदीप सरलाई यहीँबाट फेरि पनि सम्झिराखेका छौँ।
यस्तै मौसम भोलि
दुईटा त कृष्ण सरका नि आएछन्।
हो र, यहाँ कृष्ण सरका घरका नि मौसम आयो भन्ने कुरो आयो। कृष्ण सरलाई पनि एकदम हृदयदेखि धन्यवाद।
सरका दुईटा आएका हुन्? ए ल ल, बधाई छ। दामी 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 मौसम, आम्बो साह्रै रसिलो, साह्रै मिठो, साह्रै मिठो रहेछ। बाफ्रे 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 बाफ्रे, दामी दामी हावा, ओ कडा हावा चलेको छ यहाँनिर। हामी खनदहको यात्राको क्रममा यहाँनिर मालारानी खन अर्घाखाँची भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँनिर ऐतिहासिक रोटेपिङ हामीले यहाँ देख्न सक्छौँ। यहाँनिर भाइहरूले रोटेपिङ खेल्न लागि परेका छन्। यो एकदम ऐतिहासिक, ऐतिहासिक भन्छ हामीले यसलाई, काठेपिङ। यो विशेष गरी दसैँतिर होइन, दसैँको आसपासमा एकचोटि भुइँ छोड्ने भन्ने एउटा हाम्रो मान्यता अनुसार यहाँ यो पिङमा बसेर मान्छेहरू पिङ खेलेर भुइँ छोड्ने काम गर्दछन्। ओइ रोटे पिङ, यसलाई पनि भन्छ काठे पिङ खेल्दै। मेरो भाइ, ए मेरो भाइ, एकचोटि फेरि हल्ला मेरो भाइ, मेरो भाइ कि त हल्लादेऊ। कान्छा मेरो भाइ कि त हल्लादेऊ। आम्मा, के साह्रो साह्रो। दामी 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 दामी। भयो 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 भयो।
जाऊँ है त।
ओए झर खेल्छ झर।
श्याम झार्दिउँ न अब, जाऊँ जाऊँ के माथि। बाटो यस्तै हो अरे, माथि छैन।
यहाँ केटाहरू आरबले यात्राको क्रम जारी छ। यात्रा गर्दा गर्दै अहिले हामी श्री घेरा मालारानी मन्दिरमा आइपुगेका छौँ। मालारानी गाउँपालिकामा अवस्थित छ यो। हामी यहाँनिर साथीहरू छौँ। साह्रै उचाइमा रहेको यो मन्दिर पवित्र के भन्छ तीर्थस्थलको रूपमा परिचित रहेको छ। साह्रै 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 डाँडामाथि यो मन्दिर अवस्थित रहेको छ। खन बजार भन्दा पल्लो भागमा पर्दो रहेछ यो मन्दिर। साथीहरू मन्दिर प्रवेश गरिरहेका छन्। ऐतिहासिक मन्दिरमा हामी यहाँनिर छौँ। साह्रै साह्रै उच्चमा रहेको यो मन्दिर। यहाँनिर पण्डितले आशीर्वादको रूपमा टीका लगाइदिँदैछन्। लगाइदिन्छु।
रातोले पनि हो कि हामी रातो बनाउनु प्यानो।
धन्यवाद धन्यवाद धन्यवाद। यहाँनिर साथीहरूले टीका ग्रहण गरिरहेको अवस्था छ। साह्रै उत्कृष्ट दिव्य हामीले यहाँ दृश्य यहाँनिर देख्न सक्छौँ। यो मन्दिरको परिसरबाट हामीले ओ हो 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 हिम श्रृङ्खला यहाँनिर हामीले प्रकष्ट नजिकैबाट देख्न सकिन्छ। ओ my God, धौलागिरीदेखि लिएर अन्नपूर्ण, माछापुच्छ्रे र यससँग जोडिएका अन्य हिम श्रृङ्खलाहरू हामीले यहाँनिर प्रकष्ट देख्न सकिन्छ। यहाँनिर हामीले देख्न सक्छौँ हनुमानजीको मूर्ति साह्रै अग्ला रहेछन्। आम्बो नि, सायद यो भेगकै सबैभन्दा अग्ला हनुमानजीको यो मूर्ति हुनुपर्छ। यहाँनिर धेरै अग्लो मूर्ति यहाँनिर हामीले हनुमानजीको देख्न सकिन्छ। ल साथीहरूले उहाँ गएर दर्शन गरेको अवस्था छ।
धेरै भुल्ने हुन नि, 2 बजिसक्यो, 3:30, 2 बज्न लाग्यो।
मन्चिन्ते जाने बाटो यहाँ गुराँसको रुखको टोड्कोमा पानी रहेको यहाँनिर जानकारी प्राप्त भएको ने त्यहीतिर जाँदैछौँ।
हामीले यसैलाई आधारमा
चिन्तेमा आइपुगेका छौँ। यहाँ गुराँसको रुख हो यो। गुराँसको रुख मुनि यहाँनिर फेदमा टोक्रोमा भन्छ यसलाई, टोक्रोमा पानी रहेको छ। यो गुराँसको रुख हो यो। यसरी रुख रहेको छ। रुखको मुनि टोड्कोमा पानी जम्मा रहेको छ साथी हो। खनदह जाने बाटोमा यहाँनिर सुन्दर सुन्दर राउन्ड एबाउट हामीले यहाँनिर देख्न सकिन्छ। चौरा यहाँनिर देख्न सकिन्छ। साह्रै राम्रो चौरा यहाँनिर छ। मालारानी गाउँपालिकाको कार्यालयको अफिस, अनि त्यसपछि आएर पल्लो डाँडा हाम्रो खनदह बजार। साह्रै सुन्दर सुन्दर दृश्य यहाँनिर हामीले देख्न सकिन्छ। यात्राको क्रममा साथीहरू हामी आइपुगेका छौँ खनदह बजार। यो हो ठ्याक्कै मुखको चोकमा छौँ हामी। यसपछि हामी मूल चोकमा जाँदैछौँ। हामी मालारानी मन्दिर हुँदै अहिले ठ्याक्कै यसलाई एभरेस्ट चोक भन्दो रहेछ। आइया, होइन, एभरेस्ट त हाम्रो उसमा आउनुपर्ने हो, के अरे सोलुखुम्बुमा। यहाँ पनि एभरेस्ट चोक रहेछ। र अनि हामीले यहाँ खाँदैछौँ 5 स्टार चटपट यहाँ बनाउँदै हुनुहुन्छ। उहाँ साथीहरूले चटपटको अर्डर गरिसक्नु भएको छ। आज चटपट खाएर हामी अगाडि बढ्दैछौँ। ल, दामी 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 दाइले ल्याइदिनु भयो हाम्रो यो, यसलाई भन्छ, के भन्छ यसलाई, चटपटे। दामी दामी चटपट आइसकेको छ साथी हो। ओ साथीहरूले उहाँ आइसकेको रहेछन्।
5 स्टार चटपटे।
खै त? ल, प्रायः मैले यो चटपट खाँदिनँ, तर पनि यहाँ दामी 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 चटपटे पाइन्छ भन्ने जानकारी उनीहरूले साथीहरूले यहाँ अर्डर गर्नुभयो। खान्छु मैले। दामी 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 चटपटे। यहाँ आएर खाने साथीहरू, एभरेस्ट कोल्ड ड्रिङ्क्समा। दामी दामी दामी। खनदह चोक, यो गोल पार्क, खनदहको चोक, मेन चोक हो यो। यात्राको क्रममा म अहिले मालारानी गाउँपालिकाको खनदह भन्ने बजारमा रहेको छु। साथीहरू उतातिर छन्। यो बिचमा राम्रो बगैँचा रहेछ। दामी दामी दामी। हामी आजको यो यात्राको अन्तिम डेस्टिनेसन हामी खनदह, मालारानी गाउँपालिकाको खनदह भन्ने बजारमा आइपुगेका छौँ। आज हाम्रो ल मालारानी गाउँपालिका वडा नम्बर 3 खनदह बजार। उहाँहरू व्यवसायी हुनुहुन्छ। तपाईँहरूको के चाहियो भने यहाँनिर सम्पर्क गर्नुहोला। यहाँनिर अब हामी फेरि अब रिटर्न हुँदैछौँ। आजको यो यात्रा अन्तिम डेस्टिनेसन हामीले यहाँ बिट मार्दैछौँ। भाइहरूले यहाँ मोमो खाइरहेका छन्। यहाँ मेरो मोमो आइसकेको छ। दामी दामी दामी।